2081 साल माघ महिनाको 3 गते गोदावरी नगरपालिका वार्ड नम्बर 1 मा रहेको ढुङ्गाधारा ढुङ्गे साँघु 108 मुक्तिनाथ धाम, 108 धारा मुक्तिनाथ धाममा हामी आज आएका छौँ। यहाँ विभिन्न विभिन्न चाहिँ मन्दिरहरू निर्माण गरेका छन्, घन्टीहरू यसरी झारेका छन्, गेटहरू राम्रो बनाएको छ। यता गुरु बस्ने सानो एउटा कुटी पनि बनाएको रहेछ। यता भित्तामा चाहिँ विभिन्न प्रकारका मन्दिरहरू अनि श्री श्री कुमार कोइरालाज्यूले ठुलो ऐना पनि यहाँ उपहार दिनुभएको रहेछ। विभिन्न भक्तजनहरूले उपहार स्वरूप यहाँ चाहिँ बनाइदिएका छन्। यहाँ चाहिँ नि पानीको फोहोरा धारा पनि बनाउनु भएको रहेछ। यसरी फोहोरा पनि यसरी लागिरहेका छन्। यहाँ स्वर्गीय जुजुमान महर्जनको स्मृतिमा छोरा काजीलालले पनि एउटा मन्दिर निर्माण गरी गणेशको स्थापना गरिदिनु भएको छ। र यसै गरी यता धाराहरू धेरै छन्। यता चाहिँ धेरै धेरै यहाँ मुस्ताङको मुक्तिनाथको जस्तै 108 धारा निर्माण गरिएको छ। 108 धारा यसरी चाहिँ यसरी घुमेर झरिरहेका छन्। मुक्तिनाथमा यस्तै यता धारा देखिन्छ। यसरी धारा यसरी वारपार गरेर गन्दै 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 जाँदा 108 धारा यसरी यता दक्षिणपट्टि पनि यसरी तल भुइँमा पनि राम्रो ओछ्याउनेहरू हालिएको छ, भुइँमा ओछ्याउनेहरू हालिएको छ। यसरी धारा चाहिँ यसो झरेको छ, राम्रो गरी छ। मुक्तिनाथ धाममा जान नसक्ने भक्तजनहरूले यहाँ आएर मुक्तिनाथको झझल्को लिए पनि देखिन्छ। अनि यहाँ मन्दिरमा संरक्षण गर्ने गुरुआमा हुनुहुन्छ। उहाँले यसरी चाहिँ थालबटुका पूजापाठ गर्ने तयारी गरिरहनु भएको छ। यसो गर्दै यता आएर यता पछाडिपट्टि पनि चर्ची निर्माण गरिएको छ। यसरी माथि चढ्ने छ, यता आउँदो खुड्किला छ, राम्रो गरी छ, राम्रो गरी बनेको छ। शौचालयहरू पनि छ। अनि यसरी माथि चाहिँ फलामको पारा रेलिङ हालेर बनाएको छ, राम्रो देखिन्छ। जय मुक्तिनाथ भन्दै आजको चाहिँ यहीँ समाप्त गर्दछौँ। धन्यवाद।